होइन, उसले मलाई चाहिँ यता फर्कायो,
पश्चिम
मुख पूर्व पश्चिम फर्काउने, लाई माग्नेले लाई लिनेले पूर्व मुख फर्काउने भनेर हिजो सिकायो क्या। अब यो पुरेतहरूको पनि
एकै ठाउँ
राम्रो होस्, रोग नलागोस्, सबभन्दा रोग लागेको पनि भागोस्।
डाक्टर जति सडकमा गएर माग्न खान्छ, डाक्टर जति सडकमा गएर माग्न बस्छन्,
नर्स माग्न बस्छ।
अनि यहाँ यतिलाई पो भने त अरू अरू त हुनुहुन्छ,
अरूहरूको बिरामी हुन्छन्, तिनीहरू जान्छन् नि त। हामी यति भएका चाहिँ कसैलाई नलागोस्।
दिदी माला
यो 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 भिडियो
एकचोटि भइहाल्छ।
माला लाउनु नभने फुल चाहिँ रोप्नु पाइन्छ।
हाम्रा दाजुभाइ जतिलाई
फुल चाहिँ रोप्नु पाइन्छ।
अब केमा पुग्यो? अब दिदी बहिनी
उता लगेको थियो झोलामा, ल्याउ है नातिनी ल्याउ न सुन्तला त्यति झोलामा।
खै
त्यहाँ झोला त सबैजना त्यहाँ लिएर आउनुहुन्छ।
हजुर।
नमस्ते सबैजना, नमस्ते।
होइन, हामी पनि लाएर
होइन, पहिले लाएर।
यहाँ दिन छ नि त। अनि हामी तिन
लगाइसकेर अनि खानु मिल्छ नि त्यसो भए।
हजुर, लगाइसकेर एकछिन।
त्यो लगाइसकेर अनि खानु आखिरी फेरि राख्नु परिहाल्छ त्यो पनि।
पहिले अब सेलिब्रेटीलाई लगाइदिनु।
अनि दाजुहरू त्यहीँ बस्नुहुन्छ, हामी छोरी मान्छे जति
हजुर
ठिकै छ अब।
ए ल, मेरो भिडियोमा भिडिया छ नि कि
अघि हाल्यो भने त चिन्ता नहाल्नु लगाइसक्यो, अघि लगाइसक्यो भनेर मलाई फोन आइसक्यो।
अनि यता सिधै फर्कायो।
माइलो अब तपाईँ आउनुहुन्न त के गर्नु? यहाँ गर्ने भने माइलै धेर छन्। ठिक छ त, देखाइदिएँ त मैले।
म चाहिँ कम होइन, म र कमला चाहिँ छौँ हामी।
कमला
भर के अनि टिको लाउनु नपाएपछि नभएको
धमाधम छ, धमाधम।
टालो त सकेको छैन। अझ टालो टालो होइन, टिको मात्रै।
ज्वाइँले चाहिँ लाउँदैन नि। यहाँ यी लाई माग्ने पनि त ज्वाइँ नै हुन्। कान्छो गौतमको ज्वाइँ भयो, अन्तरे काफ्लेको ज्वाइँ भयो, ठुल्दाजु निरोलाका ज्वाइँ हुनुभयो।
भिडियो खिचेर नबोल्नु।
मैले कहाँ भिडियो खिचेको? पशुपतिमा पनि लगाइदिए।
दुईजना छौँ है चाहिँ।
लाउनु भयो दाजुहरूले, अरूले लगाएको छैन। बहिनीहरूलाई लगाइदिँदै हुनुहुन्छ त, देख्नुहुन्न? देखा छैन? देखा नि त।
भयो।
दुईजना त।
अनि माइलो कमजोर भन्नुहुन्छ, रमाइलो पनि यहीँ भयो नि। रमाइलो
होइन, ऊ टिका गर्ने सबै रङ भयो।
भ्याउ नभ्याउ छ नि सबैले। लु ह्याप्पी तिहार, ह्याप्पी तिहार।
माला माला कहाँ छ?
यहीँबाट मैले लगाइदिएँ नि त। अब पैसा आए है दाजु, पैसा खुरुखुरु यहाँ हेर्नु सेलिब्रेटीको त आज त के के रहेछ रहेछ नि। धेरै दाजुभाइ त यति बेला चाहिने रहेछ हौ।
पैसा आउनलाई।
अब यहाँ फोटा खिच्नु हामी एउटा।
यस्तो गर्ने दिदी, यहाँ बस्ने, तल बस्ने,
हामी तल
मलाई राख्न दिए नि हुन्छ।
दिँदैनौँ।
पैसा पैसा चाहिँ म पनि छु है यता।
ल फोटा खिच्न आउनु भाउजू, भाउजू फोटा खिच्नु आउनु।
कस्तो गर्नु भन्नु है, हामी मानिहाल्छौँ।
अब दिदीले माला लाउनु चाहिँ मिलेन।
मिलेन।
कस्तो बुझ्नुहुन्छ हौ त माला लाउन
म अलिकति पढ्छु भनेको थिएँ, पढ्ने बेला
पढ्नु न अब।
ठिक्क उहाँले ल्याउने बेला आउनुभयो नि त।
झन् ठिक हो हजुर, उहाँले खोजेकै मान्छे पो परे है। भातृ पूजा ल गजब छ है हजुर।
लु पढिदिनु गुरु।
आरोग्य कुरु मे माधवं प्रिय अभीष्ट शरीरं यत तना देवी हरिप्रिय दैवतं देवता पूर्व ओम मम सर्वथा भक्त्या कृपाचार्य विलोचनं परिशुद्ध मया सदा देवी हरिं प्रिय पोताना सर्वसज्ञानं दयनं तेषां हरि तथा संसार सज्ञानं
अब
तुल्यै नमः। ल लाउने ल मलाई हजुरले 10 बजे आएर पूजा आजा गर्नुहोस् भनेर यतिखेर पठाए भइहाल्छ नि, घुमेर भन्नु पर्छ नत्र। भद्रमस्तु
आउँछु भन्ने निदो दिनु भएन, नभए एकछिन पर्खिहाल्थ्यो।
होइन, म टिका लाएर आउँछु भनेकै हो नि, 11 बजेपछि टिका लाएर आउँछु।
जे भयो भयो।
भद्रमस्तु श्रीमन्तस्तु महालक्ष्मी प्रसीदतु रक्षन्तु त सदा देव आशिषां सन्तु सर्वदा ब्रह्मा करोति दीर्घ।
ए गुरु नारायण
नारायण हजुर, नारायण नारायण है। यहाँ खै अब मेसो मेलो मिलाउनै गाह्रो भयो क्या।
छ छ छ छ। यो हाम्रो
कान्छा के छ खबर?
राम्रो छ।
तेरो घर हो, बोला न कस्तो कहाँनिर छ थाहा छैन।
मेरो त मालै थियो हौ तल।
ल्याइदिउँ?
ल्याइदिनु।
कहाँनिर छ?
अब त्यो यसो सुत्ने उसमा
त्यो त साहित्य हो नि। गुरुहरू त सकिएको आउनु भएको हुन्थ्यो।
अहिले बहिनीलाई बोलाएको भने त्यहीँनिर यहाँ एकछिन आइदियो हुन्थ्यो भन्ने कुरो हो। अनि म 11 बजे टिका लाएर ठ्याक्कै आइपुग्छु भनेर भने।
म त बहिनीले भ्याउँदा भ्याइहाल्नु, न सधैँ भाउजूसँगै भ्याउँछु। यो मलाई लगाइदिनु त।
औँसीको हुन्छ अरे क्या धेरै खानेकुरा।
ल।
सुमेरु माथि पार्नु
कसैले माथि भन्छ।
हजुर नारायण है।
ए गुरु।
यहाँ पनि गर। पानी चुहाउँदै चुहाउँदै यताबाट चुहाउँदै चुहाउँदै जाऊ, पानी चुहाउँदै चुहाउँदै जाऊ है।
पानी पोखी चाहिँ होइन।
तिनचोटि ध्यान दिएर गर। अलि अलिअलि अलिअलि मात्र।
यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि तानि प्रयच्छन्तु प्रदक्षिणां पदे पदे। ल, जन्मान्तर भनेको यस्तो धेरै जन्मसम्म यो प्रक्रिया नछोडौँ भन्छ है।
जाऊ न अगाडि जाऊ। यताबाट घुमेर।
अगाडि जाऊ भने।
धेरै नबोल्नु नानी, जे भनेछ त्यही गर।
मेरो घर होइन त दाजु। अनि
अब टिका लाउनुहोस्। ए पहिला के तेल लाउनु पर्छ होइन, तेल लाउनु।
यो तेल चाहिँ
यो यहीँ राख्नु। ल बुनु पनि राख त्यो कलश यहाँ। दुईजना लगाइदिउँ।
कपाल मानेकोलाई चाहिँ हो नि, नमानेकोलाई चाहिँ अलिक मजाले लगाइदेऊ न।
अब टिका लगाउने गर्नु पहिला पूजा गर्नु पर्यो होइन।
तेलमा नै पूजा गरिन्छ है।
उता दादालाई गर्दै
हाल्नै होइन।
त्यहाँ चाहिन्छ निकै फुल पूजा गर्नु।
गुरुले दिएको खानु न त।
हातमा यसरी हो, यता हातमा
खानु पर्छ दादा।
होइन कान्छा,
टाउकोमा यसरी।
दादाको गऱ्यो।
मैले बिर्सेँ कि उहाँलाई के याद भयो।
अब यसपछि होला।
बिर्सिनु भयो, उहाँलाई देखाएको थिएन होला, तर देख्न त देखाएको थियो।
अब टिका लगाइदिउँ।
कसलाई? मलाई किन नदेख्नु?
ऊ त्यहाँनिर टिका छ देऊ त ल।
अस्ति 3 घन्टा छाता उडाएर गएको होइन त।
ए हो त,
अगाडि पनि तपाईँ भएको बेलामा आएको छु।
सानो त्यहाँ थाली छ नि।
हजुरहरूको परिवारमा सबै सबै चिन्जा
हो लु दुई हो। अब अरूको त्यो सातैवटा कलर लगाइदेऊ। बसेर लगाए नि हुन्छ।
ठ्याक्कै साइज चाहिँ उहाँहरूको 11 साइज।
हाम्रो भयो यिनीहरू
तपाईँको हरेक साइडमा के भन्छ भने बत्ती बालेपछि साइड काहीँ मैले 11 बजीभन्दा पछि लाउन मिल्ने भएर आफूले खाना खबरदार लाएर 11:30 यहाँ पनि बस्नु मान्छे कति मान्छे फालफुल के अरे सामान बोकेर लिएर आएर देखाएर हने गर्छन् होइन। मैले चट्ट सबलाई फल हातमा राखिदिनु भएको छ, फुल हातमा राखिदिनु भएको छ, बहुत राम्रो पवित्र।
भिडियो टिका मालाहरू लगाइदिएछ।
जान्ने मान्छे
यता हेरेर,
उता हेरेर।
यताबाट नानीलाई लगाइदेऊ हुन्छ, दुईजना दुईतिरै हुन्छ। तिमी लगाइदिइराख तिमी फेरि हो त्यसो गरेर।
हो, त्यो सँगै राख न। लु स्याबास, ह्याप्पी तिहार, ह्याप्पी तिहार।
अनि हेर्ने यता।
माला मिलेन अलि हेर है। अब ऊ त्यहाँ गिफ्ट छ हेर त, त्यहाँ तिम्रो पछाडि एउटा एउटा जुन भयो नि एउटै हो।
जुन जुन भयो एउटै होला, एउटा एउटा दियो न भइगयो।
फेरि ह्याप्पी तिहार।
ह्याप्पी तिहार।
अब यो देऊ, यो खानेकुरा देऊ,
अब त्यो फल फुल एउटा देऊ।
त्यो एउटा
त्यसपछि फेरि ह्याप्पी तिहार हो।
हो ल ह्याप्पी तिहार। अब के भन्नु पर्यो?
अब हाम्रो पालो।
तिमीहरू यता बस अनि लगाइदिने यहीँ बस, त्यहाँ
त हामी कहाँ हामी
होइन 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 होइन, उहाँहरू यता आएर उता फर्किनुहुन्छ, तिमीहरू त्यहीँ।
छेउछेउमा।
यहाँ आएर बसेँ घरै बनाएको कुरा गर्नु
यसो गरौँ न।
2 घन्टा नपढेर बसेको
बाहिर
राम्रो गुरु भनेर म लिएर आउनु
तपाईँको चाहिँ के अरे काम गर्ने कि दबाई कति गरे बिस्तारै सोध्दै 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 गएपछि अनिखेरि मैले पनि 14 वर्षको सत्यनारायण पूजा लगाएको, मलाई गुरु थिएन। मैले दिनमा मैले
छन् भन्ने
घर कहाँ छ भन्दै मलाई।
आफै गुरु माने भनेर होइन पैसा नोटै निकालेको
त्यो एउटा
यहीँ हुनु
देखेँ, उहाँ चाहिँ दैलके
देउसी खेलेको भिडियो हालेको थियो, म त घरमै पो होला भनेर।
ए यहाँ हुन्छन् भन्ने थाहा भएपछि अनि
हो त्यो नसकेर त उहाँले
उसको घरमा हो त, तराईतिर गएको।
अङ्कलले बोलाउनु भन्ने
यो उनीहरू भएको माला नभएको माला लाउन म मिल्दैन।
यस्तो छ
मान्छेहरू कता गयो?
फेरि। अब यो खाना खाइसकेपछि होला होइन, सबै फ्यामिलीको माला लगाएर फोटो खिच्ने त्यो खिचिसक्यो।
मामाहरूले खाँदै हुन्छ, अब यिनीहरूले लगाइसके यिनीहरू।
होइन बन्यो भने भाउजूहरू टिका लाउनु हुन्छ नि लाइन। मैले त के विचार गरेँ भने बहिनीले नलाउँदा अन्त त नगर्नु।
ठुलो बुवाले नि माइजूले लगाइदिनुहुन्थ्यो ठुलो बुवालाई नि।
आज एउटा अघि
यता गएर लाउनु, त्यो उतै पार्नु।
त्यो त मलाई
ल अब फेरि ह्याप्पी Tihar.
Happy Tihar, happy Tihar.
कानुन बढाएर
म त पर हो।
तर हुन चाहिँ हुन्छ नि अन्तमा।
नगै काटा
तपाईँको मृत्यु सूतक
काट्या होइन।
मृत्यु सूतक 10 दिन भयो।
पैसा राख,
भाउजू अब यहाँ बस्नु, अनि खाउँला एकछिनमा, बिस्तारो खाउँला के यसो नि त, केटाकेटी पनि सबै उस्तै त हो नि।
पैसा राख ल, पैसा खुट्टामा पैसा। ल भयो, अब सिद्धो मस्त परेर बस्यो। हजुर
नगेन्द्र नरेन्द्र नगेन्द्र भनेको चाहिँ माथि डाँडाको ज्वाइँ मेरो भाइ, ऊ चाहिँ काकाको छोरा हो नि, नरेन्द्रको छोरा हो।
नरेन्द्र।
उसको घर यहाँ तल।
पाखरीबासमा कति
युवामा त भिआइपी भनेर
पाखरीबासमा होइन, तपाईँहरूको पसलमा बसन्तपुरमा
कहाँ बस्यो नरेन्द्र बसेर
बसे त
अलि अगाडि बस्नुपर्छ यहाँ घुम्नु।
लामो बसेन
ठाउँ छोडिदिइराख्नु।
एक वर्ष कि 1.5 वर्ष कति बसे?
बसे भाउजूहरू हिँडे त बसेनन्। तपाईँहरू हुँदा
मैले त कान्छालाई लाखाइन कहिले।
होइन, यो कान्छु अब यता मन्दिरपट्टि भन्दा कुन्तापट्टि जान्थ्यो यहाँ एक्लै हुँदा, अब उनले पनि भएन, यहाँ बोलाउन त आइजन भनेको, आउँदैन ठुलो बुवा भनी।
कुन्ताले के गर्नु लाउनु भएन।
यानि कानि च पापानि
उनका चाहिँ थपक्कै आमाजु घरै बसेकी बसेकी छन्।
नश्यन्तु
मैले पनि पोहोर घरमा लाउँदा आउँदैन, पोहोर पनि लाइनँ नि त।
आमाजु भने नबसे एउटै त।
कुन्ता त पोहोर
पोहोर कहाँ लगाइदिनु?
यस्तो आमाजु घरै भएकी भनेको र अर्को भएको बिहे गरेर पर गएकी र नगरेकी फरक हो, फरक पर्छ।
ल नानी अब फुल लिनुहोस् त, फुल लिएर एकछिन हात जोड्नुहोस्, मलाई पल्ट दिनुहोस् है आइपुगेर। अनि मेरो पनि काम रहेछ भन्ने बनाइदिनुहोस् है।
ल
ठिक छ। म अलिकति अर्थ पनि लाउँछु क्या आइसकेपछि है। मार्कण्डेय नमस्तेस्तु नमस्ते महादा युये चिरायुत यथा लोके तथा भ्राता भवेन् मम। आयुप्रद महाभाग सोम वंश समुद्भव महामते मुनि श्रेष्ठ मार्कण्डेय नमस्तुते।
खाना खान बोला हो जाऊ नानीहरूलाई।
भ्रातस्त वायुवनं भोक्ष्य भोज्यामिदं शुभं प्रियते यमराजस्य यमुनाय विशेषतः। यत्प्राप्तः समायुत यमराजस्य पूजनात् तथा मापि सकलं भवेत् जन्मनि जन्मनि। आयु लक्ष्मी यशो धैर्य निर्मयत मरोचिता वाक्य मनापद्यं जायत सर्व सर्वदा। मेरो दाजुभाइहरूको सोम वंश भनेको चन्द्रमाको वंश जसरी बढ्छ त्यस्तै गरी वंश बढोस् रे। पुस्तौँ पुस्ता सधैँभरि भातृ प्रेम भइरहोस्, भाइहरूको चाहिँ स्नेह बढोस्, माया बढोस्, प्रेम बढोस्, भगवान्ले रक्षा गरून्। हाम्रो हात भाइको निधारमा पुगेको दिनबाट कुनै शनि नौग्रह भए पनि त्यो शान्ति भएर जाओस्।
उता
जसरी यमराजको लागि यमुनाले जसरी शान्ति होस् भनेर गर्नुभएको थियो, त्यसै गरी मेरो भाइहरूको पनि सबै उत्तरो उत्तर प्रगति होस् भनेर मैले आज पूजा गर्दैछु, टिका लाउँदैछु भन्नु पऱ्यो मैले। ल गर्नुहोस् नानी,
फुलले पूजा गर्नु कि तेल लगाइदिनु?
फुलले पूजा गर्नु पऱ्यो होइन, फुल लिनु भएको छैन, तेल लाएर चाहिँ फुलले
छ छ
छेक्यौ पहिले, छेक्यौ ए
छेके
ल
पहिले फुलले माथि पनि उठेर गर न।
पाउबाट भन्नुभयो अघि।
ए त्यही त उठेर गर न।
होइन, पाउबाट पूजा गर्नु पूजा गर्ने पाउबाट हो।
पाउबाटै हो पूजा गर्ने, पाउबाट गर्दै गर्दै शिरमा पुर्याउने भनेको छ।
पहिले अगाडिपट्टि यसो गलाउने रे, अरू देवी देवता हुन्छन् अनि यसो यसो गर्ने,
हामी तिनजना नि लिन्छ माथि।
ओहो,
सारा शिरमा राखिदिने। कुनै सुनै जुनसुकै मन्दिरको देवताहरूको पनि पाउले पुज्ने रहेछ क्या हाम्रो चलन चाहिँ
के भयो त्यसलाई?
यो उहाँलाई जिस्काउनु पर्छ क्या।
त्यहाँलाई
अनि ठुल्ठुलो मठ मन्दिरमा गयो भने पाउबाटै भन्छन्, भन्नुहुन्छ गुरुहरूले।
पाउने हो। तपाईँको इन्डियातिर त त्यो उसमा छुनै पाइँदैन। हामी सबै विदेशतिरैको लनतनमा छौँ, सबैजनालाई थाहा छ। विदेशका मठ मन्दिरमा गयो भने पनि त्यो अहिले अरू बोल्नु जस्तो देखिन्छ, त्यहाँ गएर ईश्वर चाहिँ छुन पाइँदैन।
साथी चाहिने रहेछ है। अब तेल लगाइदिन्छ है।
हाम्रो चाहिँ त्यहाँ मन्दिरभित्र पसेन भने पूजै भएन है भन्ने पनि बुझ्छौँ क्या हामी फेरि।
अनि फेरि यस्तो त गुरु भगवान् त कहीँ रहेनछन् नि त, बनाएकै त हुन् नि, जहाँ पनि मान्दैन रहेछ संस्कार।
संस्कार।
तेल कता लगाउनु?
टोपी निकाल, टोपी निकाल न भाइ। टोपी आफै झिक।
उसलाई पनि टोपी एउटा दिनु न बुवा।
म दिइहाल्छु नि।
अनि एउटा कुरो पनि गर्नुपर्ने रहेछ क्या, यो हुन त यो लागु हुँदैन। जब जुन ठाउँमा पूज्य स्थान हुन्छ नि त्यो बेला चाहिँ श्रीपेज लाउनुपर्छ। हिन्दूको श्रीपेज भनेको टोपी।
कुन चाहिँ हुन्छ यो लाग्नु
तर अहिले राज्यले बदमासी गरिसक्यो, नागरिकता गर्दा पनि टोपी नलाइकन छिर्दिन थालेछ।
तेरो त्यो चाहिँ केसँग मिल्यो भने ज्याकेटसँग मिल्यो यो दिन।
त्यो भयो भने जुन लगाए नि हुन्छ।
यिनले अघि के भनिन् भने भाउजू यहाँ सुन्नु, यिनले के भनिन् भने कपाल
अनि यो टोपी चाहिँ 1914कै हो त।
होला त्यो भएन, अर्को ल्याउँ।
बाँध भने हामीलाई गाम्लो पारे मनपर्छ।
कालो लाउँदा
कसरी लाउनु?
मिल्छ मिल्दैन।
कालो लाउँदा रहेछ हौ केटा,
कालो पनि त्यो त महाकालो हो नि त नि।
त टाउकामा मेहेन्दी लाउँदाको क्या
ए
हुन्छ नि त हौ अलिअलि त्यस्तो।
अब ओखर फुटाऊ।
अलिअलि मात्रै हो त लाउनु।
फटाएर तेल लाउनु आउनुपर्छ, नल फटाउनुहोस्।
ल
ओहो अलि चाहिँदा बिग्रियो है।
ओखर फुटाएर अलिकति।
ल सुन, ठिक छ। मम शुद्धो अशुद्धो वा मम दोषो न विदते आवाहनं न जानामि न जानामि मन्त्र पूजा न जानामि क्षमस्व परमेश्वर।
अब आएपछि टोपी लगाएको थिएँ नि, टोपी मागेर
त्यही किताबले माफी दिइहाल्छ नि।
मिल्यो।
पछाडि अलिक बढी गयो, अगाडि अलिक
अनि यो सबै पूजा सुजा गर्नु लाएर अनि गरौँला भन्दै थियो गुरुले पनि ठ्याक्कै म आउन सक्छु कि सक्दिनँ भने
ए त्यो भएर म त
होइन यस्तो हो, अलिकति तपाईँलाई भेट्ने खालको वातावरण भएन।
नभए यति बेला पर्खिन्थ्यौँ नि हामी।
मैले चाहिँ हजुरलाई के भने भने म होइन केही पनि नबिग्रिएको कुरा त बोल्न पाइयो
होइन अब भयो गुरु, अब जसो
ठिकै छ त, यहाँ घरका केटाकेटीलाई लाउन पाइयो पूजा गर्न के।
नि।
ठिक छ, कहाँ पूजा भयो
पालै हाम्रो हो त अनि
त्यही त।
हो त,
हाम्रा लागि भयो भने भइगयो नि।
लक्ष्मीस्ते पङ्कजाचे निभवते भारती कण्ठ देशाम वन्दन्ताम बन्धुवर्गै सकल रिपुगणा यान्तु पाताल देशाम लोके लोकेश कीर्ति निकुञ्ज पुष्प रे, संसारभरि कीर्ति फैलोस् रे, लोक लोकले चिनोस् रे, होइन, सम्मानी प्राप्त होस् रे, होइन।
कहाँ भयो यो यज्ञ नै पूजा गर्नु पर्थ्यो क्या।
मुखमा आएर सरस्वतीको बास र हातमा लक्ष्मीको बास भएको मान्छे अनुशासनमा बस्छ अरे, डराउँछ अरे। कहिले पनि अनुशासनभन्दा टाढा चाहिँ जानु हुँदैन है हजुरहरू, सम्झिनु होला, होइन। कर्तव्य पनि छोड्नु हुँदैन। जति मोटो जति धनी जति पढ्या भए पनि बाउलाई ढोक्दिन छोराले भन्यो भने त्यो छोरो अब त्यो सन्तान मासियो। त्यस कारणले आफ्नो कर्तव्य भनेको चाहिँ त्यो है। त्यही कारण दिदीबहिनीले आशिष दिने बेला बाहुन धेरै बोल्न भएन, म चुप लाग्यो होला।
होइन, बोल्नु चाहिँ पर्छ, सुन्नु, हामीले सुन्नुपर्छ नि, केही
बोल्नु बोल्नु भन्नुपर्छ।
ऊ त्यहाँ यो होला हो।
कुरा जाने हुनु हुन्छ।
गुरुले भनेको नि, गुरुले भने गुरु वाक्य भनेको छ।
के भयो, मैले बनाइदिँदा भयो?
अर्को रहेछ त पाउँदै।
सिन्का मिलेनन् भने म ल्याइदिन्छु।
मिल्छ
हुन्छ। ती अरू थियो नि कपासका सिङका नानी हो, त्यो दिनु त यो टाँस्यो अघि
यहाँ छन्।
त्यसबाटै कुन कुन कलर मिल्छ सार न अनि।
यहाँ छ नि छुट्याएर राखेको थियो अघि दुई लगभग हुन्छ
ए
सानो सम्पदा फोटो खिच्दै
भनेर। जाऊ खानु
खाएर आऊ बाबा, यहाँ दाइले
ए
नलाएर
खिच्दैन।
सम्पदालाई फोटो खिच्ने काम लाग्छ एकछिन।
ए सम्पदालाई
एकछिनमा खाऊ न, फोटो खिच।
10 मिनट 10 मिनट।
खानी खाऊ, भोक लाग्यो भने ठुली खिच्दै गर।
मैले खान नपाएपछि खाने।
तिमी दिदी पऱ्यौ त बाबा,
सानो फोटो खिच्नुपर्छ।
माथि र तल रातो लगाइदिनु भनिदियो अनि राम्रो।
लीला गइन् कि तल गइन् कि तल कि माथि हो?
लीला जानु भ्याएनन्, आउनु पनि भ्याएन तिनीहरूले यस्ता।
ए त्यही हो, त्यहाँ त बेलुका कहिले लाउँछन् नभ्याएर,
अब सारीहरू चाहिँ बेलुका आएर दाजु बहिनी लाउने भयो भने चाहिँ पर्वत लीलाको यसपालि भेट भएन।
टाढा टाढै छ।
अनुपहरू पनि गएनन् होला यसपालि, सुन्नेछ त।
उनीहरू टेक्सासमै छन्।
टेक्सासमै रहेछन् होइन।
यो अहिले टेक्सास छ, अनुपको त आइरहनु पर्दछ टेक्सास।
यताका पनि पाल्पा छौँ भन्छन्, यताका पनि टिको लाउनु भ्याएन।
भ्याएन त्यो दिने कसलाई दुध कसलाई के त्यस्तै हो। यो हाम्रा हुँदैन भनेको तपाईँले माइला जहिले कसले मलाई गाली गर्यो, गुरुले नै 10 दिनभन्दा जुठो सुतक सिद्धिँदैन भनेर उहाँ गुरुले पनि भने हामीलाई, होइन गुरु?
ल टिका भयो, म यता लगाइदिएर नि
10 दिन सिद्धिन्छ, 10 दिन भए सिद्धिन्छ, 9 दिनसम्म सिद्धिन्छ।
त्यही त भएको छैन नि त 10 दिन, भोलि कि पर्सि मात्रै हुन्छ त।
ठिकै छ त, अब सिद्धि त भयो।
कताबाट लगाइदिउँ तँलाई?
यो गाली गर्नेको मेलो यति छ र हामीहरूलाई, तर हामी गुरु वाक्य भन्यौँ सबैले हामीलाई के के भन्यो
के गर्नु
मान्छे जसले जे भन्छ त्यही फेरि दौडेर होइन, आफ्नो हिसाबले गर्ने काम गर्नु
हुँदैन हुँदैन। हामीले चाहिँ हामीलाई त्यो लाएको अर्थ छैन भने नभए रहर थिएन र यत्रो
आफ्नो हिसाब।
एउटा जसको विश्वास लाग्छ त्यसलाई सोध्ने, त्यहाँदेखि सिद्धियो
लाग्नु।
अब दिदी भएको
क्या। सब मान्छे विषय सोद्धाखेरि
गुरुलाई सोध्ने हो जसलाई पनि
अहिले
त्यही त, एकजना मानेको जसलाई छ उसलाई सोध्नै सक्यो।
सोध्ने।
के छ फेरि भन्नुहुन्छ भने
के
पछाडि त म लगाइदिएँ।
पाँचैजना गुरुले एउटै भन्नुभयो,
ए हो,
सुत्केरो भनेको जुठो र सुत्केराको अवधि भनेको 10 दिन हो होइन, 10 रात।
पाँचजनालाई सोध्यौँ एउटै कुरा।
अनि त्यसो भएपछि तपाईँको चाहिँ 9 दिनसम्मको सुत्केरोले बन्द गर्यो होइन, 10 दिन भएपछि नुहाइधुवाइ गरी शुद्ध भयो।
यो टिका लगाउने बेलामा साथी भइदियो हुन्थ्यो नि होइन।
अनि जुठो चाहिँ त्यसरी त्यो 10 दिनको जुठो भनेको चाहिँ तपाईँको भोजन गरेर मात्रै खोल्ने रहेछ क्या फेरि। कसैको 5 दिने 7 दिने यताउति अरू जुठो हुन्छ नि, तर 10 दिन भइगयो भनेर भोलिपल्ट मन्दिर जान्छु पूजा गर्छु भन्यो भने त मिलेन, किनभने उहाँ सपिने जोडे हुँदैन होइन। अनि यसो त नि अब अहिले यसो भोजन गर्नलाई यताउति हिन्डुल गर्नलाई कसैले गुरु दर्शन अथवा कसैले प्रणाम गर्यो भने सुत्केरमा भोगभेट गरेर पाइन्छ, जुठोमा चाहिँ हुँदैन भनेको छ क्या, किनभने शक्तिहीन हुन्छ भनेको छ। सुत्केरमा चाहिँ धर्मसिन्धुले के भन्नुपर्छ भने टिका चन्दन ढोग भेट कपडा खाने पिने चिजहरू कर्मै मात्र नगर्नु, सूतक विषय पर्दैन छोड्नु अरू। धर्मशास्त्रले मजाले लेखिदिएको छ, तर जुठोमा चाहिँ त्यसरी हुँदैन है।
यी भट्टराईको नाम के भयो यहाँको गुरुमा?
ए देवमणि।
देवमणि उहाँ जानुभयो नि अस्ति पहिले हाम्रो त्यो बुवाको रोकिँदा।
होइन त्यो त मलाई अमेरिकाको कुरो भएको थियो, म त्यो बेलामा अमेरिका थिएँ, यसो यसो भने यसो यसो भने के अरे सोध्नुभयो, यसो यसो भन्नुभयो उहाँले। अहिले के अरे जिम्मेवारी ठाउँका मान्छे हुन् उनी, कर्मकाण्ड पढेका मान्छे पनि हुन्।
मोटो भयो नि, मेरो पनि मोटै छ होला।
मोटै छ, यस्तै छ।
त्यो सिङ्काले नै आउनुपर्ने, औँलाले आउँदा मोटो हुन्छ।
होइन ठिक छ हजुर।
देख्यो नि त टिका लगाएको।
भाग्यमानीको टिको ठुलो, भाग्यमानीको टिको बाङ्गो। टिकोलाई यो आँखाको यहाँभन्दा यता र यहाँभन्दा यताको हिसाबमा टिको यसो उसो भन्न पर्दैन अरे, किनभने दसैँको टिको यहाँसम्म लाउनु पाइन्छ।
ए त्यही भएर चाहिँ हो।
अब धेरैजनाले लाउँदाखेरि टिका थिच्नुभन्दा यहाँ लाउनु पाइने भयो हुनाले यहाँबाट र यहाँबाट माथि लगाइयो भने त्यो केही भन्न पाइँदैन, त्यहाँ ईश्वरको अंश छँदैछ। यो ढोकाबाट भित्र पसिएपछि यो चाहिँ झ्याल बिठिक भन्न पाइन्छ यहाँ सबै।
हजुर
ठिकै छ, दिदी भाउजू बनाएको छ, जसलाई बनायो त्यसले जाने नि, आखिरी नखाइ हुँदैन, अलिकति ढिलो छिटो त भयो।
पर्दैन, हावाले निभाउने भन्ने कुरा हो, हावै आउँदैन त कहाँबाट
दिदी।
हावा लाग्छ कि भनेर त हो त्यो।
गुरुआमा के घरै हुनुहुन्छ?
काँडाघारी।
को छ त आज?
काँडाघारीको दाजु, लिगुसरामा दुईटा भाइहरू सबैजना अहिले एकै ठाउँमा।
एकै ठाउँ?
अस्ति एउटा मैले कलश यस्तो किनेको 45,000। चाँदीको दाम के 11 तोला।
अब के माला लाउनु पर्यो?
सम्पत्ति जोडियो नि
एउटा धनतेरसमा किनेको 45,000।
तिर्यो।
यो तपाईँको यो चानी पनि राख्न बिग्रियो, तरिका मिलेन भने असाध्यै बिग्रिनु।
ल धेरै पर्दैन, मेरो मोबाइलबाट खिच नि। ल happy Tihar.
Happy Tihar.
Happy Tihar. Happy Tihar.
Happy Tihar.
Happy Tihar.
अनि ज्वाइँ बाबु चाहिँ कता छ नानी? अब
त्यहाँ फुपू दिदी हुनुहुन्छ, त्यहाँ जानुभयो।
ल ह्याप्पी तिहार।
ल अब उपहार खानेकुरो।
अब खानेकुरा गिफ्ट।
गिफ्ट उपहार।
बाबा
के गिफ्ट आउने हो भनेको? अब यसपछि कसको पालो छ?
सकिन्छ। चार टिप हो।
यो लास्ट।
दाजु
सम्भाला उता बन्द आएर न, उता पछाडि आएर।
सबैलाई खाएर। ल फेरि ह्याप्पी तिहार।
फेरि फेरि
फेरि
फेरि ह्याप्पी तिहार।
फेरि भन्नु हुँदैन भिडियो। ह्याप्पी तिहार।
ह्याप्पी तिहार। यहाँ खानेकुरा गिफ्ट पनि छ।
खै पराएको?
आवाज कराउँछौँ है।
मामाले त प्रिन्सेस ट्रिटमेन्ट पाइछ त।
के पाइयो अरे?
के पायो अरे नानी?
Jeans pant. Jeans pant.
Princess treatment.
के हो कि?
प्रिन्सेस ट्रिट अरे।
प्रिन्सेस ट्रिट भन्छ नि के हो भने? ए लेडिज रहेछ नि प्रिन्सेस
ल happy Tihar.
Happy Tihar. Happy Tihar.
Happy Tihar.
लु सक्यो।
अब उसले लगाइदिन्छ।
अब
मन्दिरमा राखेको
ल बहिनीलाई पूजा गर्नु पऱ्यो, फुल हातमा लिएर गर्नु होला है।
कुरा बुझ्नु पर्यो।
आयु आयु पहिला सुन्नुहोस्, आयु लक्ष्मी धान्यम पतिपुत्र धनैश्वर्य सौभाग्यम जन्म जन्मानी अक्षयम जायतम देवी धर्मराज प्रसादता।
त्यसो भन्न
हामीले देवीको रूपमा सधैँ पूजा गर्न पाऊँ, जन्म जन्म अन्तर्गत तर पनि हाम्रो भेटघाट हो भनेर पूजा गर्ने। ल सरस्वती सम्झेर पूजा गर्ने।
कति राम्रो पूजा गर्ने
सक्यो, धेरै छैन, हुन्छ भनेर।
मन्त्र सम्झेर पूजा
आयु लक्ष्मी धनम धान्यम वास्तु दिकमरो युक्त सर्वशैल भयन्दै जन्मानी जन्मानी पतिपुत्र धनैश्वर्यम सौभाग्यम जन्म जन्मान्तरी अक्षयम जायतम देवी धर्मराज प्रसादता। धर्म पनि नछोड्नु अरे दिदीबहिनीले, धर्म त धेरै महिलाहरूको सँगमा रहन्छ भने
हातले नै गरेको थियो के थियो?
लाम्चो लाउने कि डल्लो? लगाइदियो जे लगाइदिनु हुन्छ अरे। अर्को खोइ टिका थाली खोइ।
म हालेको के त्यतिको त ठिक छ।
यहाँ चाहिँ
मान्छे अचारको गफ गर्नुपर्छ त हो नि। मेरो बाङ्गो छैन अहिले?
अलि बाङ्गो भयो
बनाउनु त
धोएको छैन, घट्छ होला कि भनेको।
फेरि लगाइदियो अनि त्यो बाहिर बाहिर ला त ला तिमीले ला त के पुस्नु त्यो ला न त्यहाँ माथि सिधा बना अनि साइडको पुस्थ्यौ ल।
यो हुन्छ भनेर
कोही चाहिँ
त्यो गफाडी
के गफाडी रहेछ?
अलि मोटो
कोही चाहिँ तपाईँको धोएपछि अलिकति मिल्दो रहेछ, कोही चाहिँ फेरि मिल्दो रहेछ।
जे हुन्छ नि।
त्यही भएर त अनि लाम्चो भनेको फेरि अब यहाँ कुरा गर्नु सक्छ, उहाँ गुरुले उहाँ निधारभरिको लाउने हो, बोल्न पाइँदैन भन्नुभयो नि त, त्यही भएर। भयो त।
खोइ फोटो खिच्ने त बसिराखेको देख्छु।
लु एक एकवटा सबैले लगाइदिउँ न।
ल रातो चाहिँ माथि लाउनु।
रातो हुँदैन भन्थे सुनेको मैले।
ए हो
यो चाहिँ हुँदैन, यो बाहेक अरू सबै।
रातो त हुनुपर्ने भयो।
हुन्छ
रातो चाहिँ सुरुमा भन्थे।
हाम्रो छोरी मान्छेलाई चाहिँ नलाइदिनु, दिदीबहिनी भन्थे।
यस्तो हो, रातो पनि अर्को रातो हुन्छ, सिँदुर हुँदैन।
सिँदुरको रातो चाहिँ हो, यो चाहिँ अबिर मिलो।
यो चाहिँ
मिलो
यहाँ सिँदुर
होइन, उसको तर्क पनि ठिकै हो।
मैले सुनेको त्यही हो। लगाइदियो नि त पनि।
त्यो चाहिँ ठाउँ ठाउँ भन्नाले
ज्वाइँ चाहिँ कहाँ जानुभयो टिका लाउनु?
फुपू दिदीको यहाँ छिमी।
कता हो?
होइन, यो यस्तो रहेछ, शास्त्र नै के रहेछ भने यो किताब लेख्ने पनि विभिन्न मान्छेले लेखेका छौँ। एउटा किताबले एक थोक भन्छ, अर्का किताबले एक थोक भन्छ, अनि गुरुको वाक्य पनि फरक फरक हुन्छ।
पहेँलो चाहिँ बिचमा लाउनुपर्छ होला,
अनि अलिअलि चाहिँ हामीलाई चाहिँ के हुँदो रहेछ भने एउटा गुरुले भनेपछि पछि चाहिँ अर्काले भन्यो भने अस्ति यसो भनेको थियो नि त भन्यो।
यो दुईटा लगाएको
डाक्टर माधव भट्टराईले चाहिँ के भन्नुभएको भने धेरै कुरा भएर त्यसरी प्रचलनलाई नि त, प्रचलनलाई
हरियोको बिचमा हाल्दैन
अनि तपाईँको
दाजु आउनु नि आँटिन्छ।
धेरैजना कुरो भयो भने परम्परा अँगालो हालिहाल्ने
परम्परा हो, हो।
त्यसरी पुछिदिनु पनि पर्ने छ, हामीले गऱ्यौँ।
पोख्यो भने पो पुछिदिने त।
माला।
अघि हामी लाउन जाने थियो।
बिरालो बाँध्ने भने त हुँदा पो बाँध्ने त होइन मन्दिर। बिरालो बाँध्ने श्राद्धमा भनेको छ नि, घरमा बिरालो भए पो बाँध्ने, खोजेर ल्याएर बाँध्ने त होइन नि त।
ह्याप्पी तिहार,
ह्याप्पी तिहार।
फलफुल पनि दियाऊ।
खानेकुरा कुन दिन?
यहाँ छ।
कुन चाहिँ ब्याग
जुन चाहिँ पनि हुन्छ, यस्तै उता उता।
ए अघि हामीले त्यसो गऱ्यौँ।
यो
काममा छन् नि त।
फोटो खिच्न लागेकालाई छन्। ल
काममा
ह्याप्पी तिहार,
ह्याप्पी तिहार, ह्याप्पी तिहार। पैसा दिएन।
पैसा मैले पनि के ल्याएको थिएँ यहाँ झोला यहाँ राख्न भुइँमा कि त्यसमाथि नि।
नेपाल सरकारले 5 रुपियाँ दिएको, मैले 10 रुपियाँ दिएको।
डल्ला भयो भाइ।
ल ह्याप्पी तिहार, ह्याप्पी तिहार
भयो,
ह्याप्पी तिहार। ल धन्यवाद।
ढोग्नु नि त अब।
ए खुट्टा त पर्दैन होला कि?
कहाँ त नि?
बिस्तारै
हातैमा हो ढोग्ने अब।
ए पैसा आउँदै रहेछ नि अझै।
टिका लगाइसकेपछि हात जोडेर सबैलाई दर्शन गर्नुपर्छ अरे, पाउलाई गर्नु हुँदैन।
ल सबैलाई
पाउलाई गर्नु
पर्दैन।
पाउलाई गर्ने मान्छेलाई आउने बित्तिकै भेट्ने
युवकलाई मनमा ढोग्नु पर्यो नि युवकले।
नढोग्नु त।
ढोक्छु भने नि त त्यसले।
ढोक जबरजस्ती ढोक त।
ह्याप्पी तिहार कान्छा पनि ढोक्छु। होइन युवकले ढोक्छु भनेपछि त अब ह्याप्पी तिहार।
सबैले
पक्षपात हुँदैन के गर्ने?
ह्याप्पी तिहार।
भाउजू पनि आउनुहुन्छ होला?
आउँछ, खाँदै हुन्छ।